भन्सार बनाउने काम भयो। सो यो भन्सारमा चाहिँ तपाईँहरूले पर डे 150 गरेर पर्छ आइसी, इन्डियन करेन्सी चाहिँ। नेपालको चाहिँ I think बाइकवालाहरूलाई चाहिँ 300 लिन्छ होला, गाडीलाई अलग्गै छ रेट। अनि यो काटेपछि अलिक तल गएर फेरि एउटा रोड ट्याक्सको उयो फर्म भर्नुपर्छ, त्यो पनि काट्नुपर्छ। अनि त्यो पनि I think 150 लाग्छ आइसी हो। सो पर डे 300 रुपिस चाहिँ खर्च हुन्छ तपाईँहरू बाइक लिएर नेपाल पस्नुभयो भने चाहिँ। ओके, अनि सुविधा भन्ने हुँदो रहेछ, त्यो चाहिँ जस्ट यहाँ पशुपति नगरमा हुनुहुन्छ भने 1 किलोमिटरको रेडियसहरूमा दिँदो रहेछ त्यो बजारसम्म आउने होइन, सपिङहरूको लागि प्राइभेट गाडीलाई त्यो चाहिँ हुँदो रहेछ त्यो क्या सुविधाहरू चाहिँ। त्यो सुविधा चाहिँ I think बाइकवालालाई चाहिँ दिँदैन जस्तो लाग्यो मलाई। यो घर छ नि हाम्रो मिङमा जो चाहिँ युएसमा हुनुहुन्छ उहाँको घर हो यो चाहिँ, क्या ब्युटिफुल छ। जहिले पशुपति आउँदा नोटिस हुन्छ क्या यो घर। मान्छेले अरू कुरा पशुपति नगर आउँदा नोटिस गरोस् या नगरोस्, यो घर चाहिँ नोटिस गरेको छ क्या, किनकि यस्तो डिस्टिङ्क्ट छ नि त कलर, येल्लो यति मिठो कलर छ कि त्यो भएर। ओके, सो अब चाहिँ हामी बजार प्रवेश गर्दैछौँ पशुपति नगरको। आजभन्दा 20 वर्ष अगाडिहरू चाहिँ पशुपति नगरको बजारको एउटा बेग्लै क्रेज थियो क्या। यहाँ पाउने सामान एकदमै ओरिजिनल सामान पाउने, पशुपतिको सामान भनेपछि अब एकदम खतरै क्रेज थियो। तर हिजोआज सबै यहाँ पनि उयो हुन्छ भन्दै थियो, इन्डियन सामानहरू बेच्छ अरे, त्यो भएर यहाँको बजार बिस्तारै कम भएको छ क्या। नत्र मान्छेहरू युजली सपिङ गर्नको लागि चाहिँ पशुपति आउने गर्थ्यो क्या पहिला चाहिँ, पशुपति नगर भनौँ न। अहिले त उतै पाउने सामानहरू पाउँछ भनेर चाहिँ मान्छेहरू आउँदैन क्या यहाँ चाहिँ। बजार निकै घटेको छ अहिले। त्यो क्रेज हुन्छ नि एउटा पशुपति नगर बजारको जुन क्रेज थियो, क्रेज चाहिँ कमै भएको छ अहिले। आछु। जाडो चाहिँ तलैसम्म छ कि क्या हो। I think यहाँ काट्नुपर्छ जस्तो लाग्यो ट्याक्सको चाहिँ। छ कि छैन दिपेन दाइ, हेर्नु त, सोधौँ न, पर्छ नि है। गाडी त रोक्नु हो, दोकान खोजिहाल्छ नि त ब्रोले, अन्त के हो यस्तो। ओके, सो भयो दुइटै काम मेरो, भन्सार पनि भयो, त्यसपछि यो रोड ट्याक्सको पनि भयो। हजुर, आइसी 150, 300। अब चाहिँ सिधा दुई भएर लाग्ने हो कन्यामतर्फ। चलो दिपेन दा, चढो। के हो आज त मजाले चढ्दैछ त, फिट भएको छ क्या बुढो त। ए ओके, सो हामी आज जाने ठाउँ चाहिँ हो पाथिभरा, सानो पाथिभरा भन्दो रहेछ, मन्दिर गइरहेका छौँ। Wow, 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 wow. So हुन त धेरैचोटि म आइसकेको छु अनि धेरैचोटि मैले भ्लगमा पनि यो ठाउँहरूलाई लिइसकेको छु, तर जतिचोटि आउँदा पनि हुन्छ नि नयाँ लाग्छ क्या यो ठाउँहरू चाहिँ। जस्ट एउटा बोर्डर पार गरेपछि होइन, नेपाल जब हामी प्रवेश गर्छौँ अर्कै दुनियाँ लाग्छ क्या। सबै कुरा मिल्छ, हाम्रो भाषादेखि लिएर संस्कृति संस्कार इच एन्ड एभ्री कुरा मिल्छ होइन, अनुहारसम्मै मिल्छ, र पनि बेग्लै लाग्छ क्या। यो सिमाना भन्ने कुरा बडो खतरनाक कुरा हो क्या। ओके, आज चाहिँ ओभरै जाडोमा ओभरै चिसोमा हामी राइड गरिरहेका छौँ। यहाँ अगाडि चाहिँ बुद्धको स्ट्याचु छ, फगले मजाले छेल्दो रहेछ। ओके, सो यो तपाईँहरू पशुपति नगरबाट फिक्कल कन्यामहरू जाँदा चाहिँ ओह्रालोको जुन ल्यान्डस्केप देख्नुहुन्छ नि क्या, यो चाहिँ ब्युटिफुल छ।
यहाँ चाहिँ फेरि टी गार्डन पनि छ। अनि यो चाहिँ इस्ट नेपालको one of the most beautiful प्लेसेसहरूमा पर्छ क्या यो, स्पेसली कन्याम टी गार्डन चाहिँ यस्तो ब्युटिफुल छ क्या, अब बवाल छ। अहिले हामी त्यहाँ पुग्छौँ, किनकि हामी I think त्यो कन्यामको टी गार्डनहरू क्रस गरेर चाहिँ जानुपर्छ क्या त्यो ठाउँ चाहिँ। त्यो एउटा ठाउँमा स्टप गरेपछि त हामी उकालो हिँड्नुपर्छ अरे, जस्तै 15 मिनट, हाफ एन आवर। सो मजा आउने भयो। हेर्नु न, डाँडामा रुख के मिठो देखेको। सो यो चाहिँ सानो पाथिभरा भन्छ, अनि ठुलो पाथिभरा चाहिँ ताप्लेजुङमा छ है। अनि त्यसको चाहिँ अहिले विवादै चलिरहेको छ, किनकि त्यहाँ चाहिँ केबल कार बन्ने भन्ने खालको कुराहरू भइरहेको रहेछ होइन। अनि त्यो चाहिँ अब I think development जरुरी छ, तर त्यो निडेड छैन जस्तो लाग्यो क्या मलाई, किनकि मान्छेहरू त्यहाँ, श्रद्धालुहरू त्यहाँ हिँडेर पुग्नुहुन्छ, ट्रेक गरेर पुग्नुहुन्छ होइन। अनि त्यो केबल कार बन्ने भने पक्कै पनि होला, फ्लो खतरा होला, मान्छेहरू धेरै आउला दर्शनको लागि, तर त्यसले एउटा धार्मिक हुन्छ नि, एउटा त्यो आस्था बोकेको ठाउँको धेरै कुरा चाहिँ नष्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ। विकासले विनाश पनि ल्याउँछ नि त। अनि रुख कति काटिन्छ होला होइन त्यो केबल कार निर्माण अवधिमा, धेरै उयो छ क्या। अनि त्यो मान्छेलाई सहज हुन्छ त्यहाँ पुग्न पनि, दर्शन गर्न पनि। सायद त्यो त के भएर फाइदा होइन, कष्ट गरेर पुग्दा सायद दर्शन पनि मिल्छ होला, भगवान्ले पनि दिन्छ होला केही। त्यसरी त्यो उयो गरेर के अरे केबल कारमा चढेर गएर दर्शन गर्दा त के फलिफाप पनि हुन्छ होला। एनिवेज, तर अब आफ्नो आफ्नो सोच हो। तर म चाहिँ I think भन्नुपर्दा म चाहिँ एक्सट्रिमली त्यस्तो धार्मिक स्थलहरू त्यस्तो उसको चाहिँ अगेन्स्टमै छु क्या म। म चाहिँ त्यस्तो कुरालाई सपोर्ट गर्दिनँ, किनकि त्यो निडेडै छैन जस्तो लाग्यो क्या मलाई चाहिँ। यो एक्ज्याक्ट अगाडि चाहिँ फिक्कल बजार देखिँदैछ, तर अब क्यामेरामा चाहिँ फग भएर त्यस्तो राम्रो तानेको छ जस्तो लागेन मलाई, तर यस्तो ब्युटिफुल देख्छ कि यहाँबाट त्यो आइल्यान्डमा पर्छ क्या सिधा। थैच, साह्रो ब्युटिफुल छ हौ यो देश नेपाल। त्यसै भन्छ नि त संसारकै आठौँ अजुबा भनेर। अनि नेपाल रियल एक्सप्लोर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू I think West Nepal visit गर्नुपर्छ क्या, त्यहाँ छ अझ सुन्दर सुन्दर जग्गाहरू। भन्नुपर्दा मैले पनि त्यस्तै गएको चाहिँ छुइनँ होइन, र पनि मैले भिडियोजहरूमा हेरेको। पोखरा मेरो फेभरेट चाहिँ भन्नुपर्दा पोखरा हो, काठमाडौँ। म गएको ठाउँहरूमा चाहिँ म जतिपल्ट जाँदा पनि मलाई त्यो ठाउँहरूले हुन्छ नि डिसपोइन्टै गर्दैन क्या, नयाँ लाग्छ मलाई हुन्छ नि, केही न केही त मैले अद्भुत कुरा देखेकै हुन्छु या फिल गरेको हुन्छु क्या। बवाल छ नेपाल। इस्ट नेपालमा चाहिँ I think यही अब ताप्लेजुङहरू होइन, यतातिर माथितिर भन्नुपर्दा छ, मजाको छ। भिजिट गर्नै पर्ने ठाउँहरू हो क्या नेपालको धेरैवटा ठाउँहरू चाहिँ। I think हामीले चाहिँ स्पेसल्ली नजिक पनि हो, हाम्रो सबै कुरो मिल्छ, सहज हुन्छ क्या हामीलाई नेपाल घुम्नु चाहिँ खासमा भने। म त तपाईँहरूलाई के के पनि घुम्नु भनेको है, नेपाल पनि घुम्नु, आफ्नै दार्जिलिङ पनि घुम्नु, सिक्किम पनि घुम्नु, म घुम्नु मात्र भन्छु त। तर लाइफमा इम्पोर्टेन्ट हो ट्राभलिङ चाहिँ। हामी चाहिँ यता सिधै गयो भने चाहिँ फिकल बजार पुग्छ, हल्का सर्टकट लाग्दिउँ न त यताबाट, यहाँ पर निक्लिन्छ यसले चाहिँ। साह्रै पनि होइन सर्टकट, तर एटलिस्ट त्यो फिकल बजारको त्यो हल्का त्यो उयो चाहिँ भिडभाड चाहिँ हामीले अभोइड गर्न सक्छ यहाँबाट गयो भने चाहिँ। ओके, सो यो ठाउँलाई चाहिँ फिकल भन्छ। यहाँ पर हामीले फिकल बजार चाहिँ छुट्यायौँ। अब हामी पुग्ने ठाउँ चाहिँ हो कन्याम। अनि यहाँ यो ठाउँहरूमा चाहिँ पुरा तपाईँहरूले टी गार्डन भेट्नुहुन्छ क्या, स्पेसली इलाममा, कन्याममा। कन्याम पनि I think इलामभित्रै पर्छ यो फिकलहरू सबै। यहाँ चाहिँ टी गार्डन छ नेपालमा, अन्य ठाउँहरूमा चाहिँ तपाईँहरूले पाउनुहुन्न, यो पाटा चाहिँ पाउँछ टी गार्डन। अनि यहाँको ल्यान्डस्केप राम्रो भएर होला टी गार्डन यति ब्युटिफुल देख्छ नि यहाँ चाहिँ फेरि। अब चाहिँ हामी पुग्यौँ कन्याम। अब चाहिँ तपाईँहरूले देख्नुहुन्छ है ब्युटिफुल बाटो, बवाल छ। अब इन्जोय गर्नु होला कन्यामको नजारा। जाडो चाहिँ ओभर जाडो भइरहेछ, हामी राइड गरेकोदेखि नै जाडो फिल गर्दैछ आज दिपेन्द्र र मैले चाहिँ।
त यो चाहिँ हो कन्यामको ब्युटी। बाटो पनि यस्तै दामी छ हो, अनि ल्यान्डस्केप त के भन्नु अब बबाल छ नि। सो यो चाहिँ तपाईँहरू एकपल्ट भिजिट गर्नै पर्छ, चाहे तपाईँले नेपालबाटै हेर्दै हुनुहुन्छ या इन्डियाबाटै हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू आउनुहोस् यो ठाउँ। र मिठो हुन्छ नि भाइब पाउने ठाउँ हो क्या यो कन्याम चाहिँ। आमामामामाम, दुनियाँ अर्को छ यो त। अन्त यति स्ट्रेच क्या हो त्यो कन्यामको, दुनियाँ अर्को। सायद यो सालैभरि होला यो ठाउँमा टुरिस्टको आगमन टुट्दैन क्या, कन्टिन्यू हुन्छ। बढिया छ बढिया। स्टलहरू हेर्नु न कन्याममा। सो यो स्ट्रेच चाहिँ बब्बाल छ बब्बाल। ठ्याक्कै यहाँ फोटो सोटो खिच्ने भइहाल्छ I love कन्याममा हो, मौका पाउँदैन फेरि यहाँ चाहिँ मान्छे यति बेसी हुन्छ कि फोटोको लागि चाहिँ लाइन बस्नुपर्छ क्या। त्यो पनि राम्रोसँगले एक्लै सोलो फोटो त गाह्रै हुन्छ यहाँ, कोही न कोही उभिदिरहेको पछाडि यता साइडमा त्यस्तो खालको अवस्था हुन्छ। बाटो के दामी। अझै आज फग रहेछ, कुहिरो लागिरहेछ, त्यस्तो राम्रोसँगले सायद आएन होला क्यामेरामा, नआउँदा हो त बवाल छ क्या। वरिपरिको त्यो चियाबारीहरू यस्तो मिठो देख्छ कि यहाँबाट। ओके, सो मलाई पनि थाहा छैन अब कहाँ जानुपर्छ त्यो ठाउँको लागि, जहाँबाट चाहिँ हामी हिँड्नुपर्छ पाथिभरा जानको लागि। सोधौँला अगाडि पुगेपछि। अब ओके, कति जानुपर्छ यहाँ सोध्नुपर्ने। हरकटे भन्ने जग्गा आइपुगेछ, हरकटे। यहाँ पछाडि चाहिँ स्काई वक पनि छ कन्याममा, त्यो स्काई वक चाहिँ छुट्यो। यतातिर सोध्नु पर्ला भाइ, भाइलाई सोधौँ। भाइ, भाइ यहाँ पाथिभरा कताबाट जान्छ?
हजुर, पाथिभरा यही हो।
पाथिभरा कताबाट जान्छ? ए यही हो, I mean कता हिँड्नुपर्छ नि कहाँदेखि चाहिँ?
अब डाइरेक्ट यही हो, जानुहोस् न, ठ्याक्कै ठाउँमै आउँछ, हाँस पोखरी आउँछ अनि त्यसपछि पाथिभरा।
ए ओके, कति टाढा छ यहाँबाट?
अब 5 मिनटमा पुगिन्छ।
5 मिनटमा, thank you ल। ओके, 5 मिनटमा पुग्छ भनेर भन्नुभएको छ भाइले। हरकटे भन्ने जग्गा रहेछ यो चाहिँ। सो यो ठाउँलाई एक्सप्लोर गर्ने क्रममा आज चाहिँ पाथिभरालाई हेर्ने अनि तपाईँहरूलाई पनि देखाउँछु। अनि तपाईँहरूको मनमा इच्छा जाग्यो भने तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। हाम्रो गाउँको त प्रायः सबै आउनु भएको छ होला सायद सानो पाथिभरा त। नआएको त म र दिपेन दा मात्र हो कि क्या हो होइन? तपाईँ र म मात्र हो कि पाथिभरा नआएको त हाम्रो गाउँबाट भनेको नि। क्या दामी रहेछ त यो त, नोटिसै गरेको थिएन यताबाट हिँड्दा। तर म यता राइड गरेको छुइनँ नि त, यता चाहिँ म बसतिर ट्राभल गरेको, त्यो पनि फर्किँदा, धरानबाट फर्किँदा दामी रहेछ यता पनि। ओ बोय, बाटो चाहिँ बिग्रिया रहेछ, बिग्रिया हल्का मजाको रहेछ त बाटो त। ढुङ्गाहरूको पहराहरू क्या यस्तो मनपर्छ फेरि मलाई चाहिँ। फेरि भिर पहरा मन पराउने मान्छे हो क्या म चाहिँ। ओके, कहाँदेखि चाहिँ छ हौ त्यो ठाउँ चाहिँ जहाँबाट चाहिँ हामी हिँड्नुपर्छ? ए भित्र अर्थ कटिङ हुँदो रहेछ नि त, यता ब्याक कटिङ हुँदो रहेछ नि, बाटो बढाउनको लागि रहेछ सायद। अम्बो, के हो त्यत्तिकै स्टप भएको कि काम यो त काटेर चाहिँ। आछु जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो। यो अगाडि होला हौ, यसो हेर्दा चाहिँ गाडीहरू रोकिरहेको छ त्यहाँ पुरै। हाँस पोखरी भने है भाइ दा, यही हो नि है हाँस पोखरी है, यतै होला है।
हो नि, यही हो नि पोखरी, त्यहीँ छ नि त हाँस पोखरी त अन्त। अँ हो नि, यहीँ हो नि। ऊ मन्दिरको सामानहरू सामग्रीहरू किन्नेहरू छ नि त होइन। पार्किङ निषेध भन्दैछ यहाँ, नो पार्किङ। र झर्नु त, उहाँ राखौँ न। ओके, सो हामी त्यो ठाउँमा आइपुग्यौँ जहाँबाट चाहिँ अब हामी उकालो हिँड्नुपर्छ पाथिभराको लागि चाहिँ, दर्शनको लागि चाहिँ है। सो अर्को बाटो चाहिँ यहाँ परबाट छ अरे, त्यो चाहिँ पुरानो रहेछ, त्यो चाहिँ सिँढी सिँढी उकालो छ अरे होइन, अनि त्यहाँबाट जाँदा पनि हुन्छ अरे, तर यो चाहिँ अहिले नयाँ सुरु भएको रहेछ। सो तपाईँहरू यहाँबाट हेर्न सक्नुहुँदो रहेछ। यो ठाउँलाई चाहिँ हाँस पोखरी भन्दो रहेछ। ए हाँस रहेछ नि त पर, जाउँ त। ओके, सो हाम्रो यात्रा सुरु भइसक्यो उकालो हिँड्ने। यहाँदेखि 20 मिनट्स लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो, भइहाल्छ त्यति त मेहनत गरौँला नि त। दिपेन दा यता हेर्नु त, ठिकै छ, जाडो कस्तो भयो अरे? ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि यो नयाँ भ्लग लिएर आएको छु। अहिलेसम्म मोटो गर्दै थिएँ, सो त्यही भएर अनुहार देखेको थिएन। अब चाहिँ छक्कै क्यामेरा लिएर उकालोतर्फ हामी प्रस्थान। पाथिभरा मन्दिर जाने सजिलो बाटो अरे, हामी त अप्ठ्यारो बाटो पनि हिँडिहाल्छौँ नि होइन दिपेन दा? ल है त। सो यो मन्दिर जानको लागि चाहिँ दुईवटा बाटो छ अरे। एउटा यो चाहिँ I think recent सुरु भएको होला, अनि अर्को चाहिँ पर अलिक परबाट सिँढी सिँढी छ भनेर भन्दै हुनुहुन्थ्यो दोकानको दाइले। मलाई चाहिँ त्यो बाटो, मैले चाहिँ पहिला त्यो फोटोजहरूमा त्यो बाटो देखेको थिएँ, अनि त्यो बाटो जानु इच्छा लागिरहेको थियो, अब त्यो बाटो भएन, फर्किँदा चाहिँ हामी त्यताबाट आउँछ। अनि दिपेन दा? सो यो चाहिँ अहिले नयाँ भन्ने, खै I think उहाँले सत्य बोल्नु भएको हामीलाई। अझ प्रायः सबै यही बाटो हिँड्नुहुन्छ अरे, यही बाटो फर्किनुहुन्छ अरे क्या जाने पनि। ए ओके, सो ठाउँ ठाउँमा विश्राम गर्ने ठाउँहरू बनिएको रहेछ, दामी है। फर्स्ट टाइम होला म यति मेहनत गरेर चाहिँ कुनै मन्दिर पुग्नेछु क्या। तपाईँहरूलाई पनि पाथिभराको दर्शन गराउने मौका हो यो मेरो लागि। आउनु है ब्रो, आउनु है। हिँडाइ त म जुत्ता अलिक सजिलो लाउनुपर्छ नि, हिल भएको जुत्ता लगाइरहेको छ फेरि दिपेन्द्रले हो, हाइट बढ्ने जुत्ता। हिँडाइ त ब्रोको त उयो भयो नि, मैले चाहिँ यो जुत्ता लगाएको। ल यसरी ठाउँ ठाउँमा बस्ने बिसाउने ठाउँ बनिएको रहेछ नि। कसैलाई हिँड्न अलिकति गाह्रो भयो भने चाहिँ जस्तै यो रेलिङ छ नि, रेलिङमा यसरी हातले यसरी आफूलाई पुस गर्नु पनि सक्छ क्या, यसो यस्तो गर्दै कस्तो मजाले हुन्छ नि उयो गरेर बनिएको क्या यो रेलिङ, आफूलाई यसरी तान्नु सक्छ नि त। पुस कि पुल हो, पुल गर्नु सक्छ होला हौ। पुस र पुलमै कन्फ्युज हुन्छ के है जिन्दगीमा के गर्छ हैट। ल दिपेन यहाँ अगाडि अगाडि कुल हिँड्दैछ, त्यस्तो पनि हुन्छ नि उयो चाहिँ होइन रहेछ, एकदम सहज बाटो क्या, मजाले उयो गरिदिएको रहेछ नि त, यस्तो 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 गरिदिएको रहेछ कि घुमाइदिएको रहेछ, मजा आउने रहेछ। ओके।
सबभन्दा ब्युटिफुल कुरा चाहिँ यो उकालो हिँड्दा चाहिँ एउटा चाहिँ के फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो थकानै छैन क्या, हुन्छ नि, त्यो हिँडिबस्न सक्छु। यो चाहिँ म धेरै लामो समयको लागि भन्दा अलिकति फिल हुँदो रहेछ क्या, हुन्छ नि। म त्यहाँ माथि पुग्नु पनि हतार छैन होइन, मलाई बाटो नै मन पर्दैछ क्या, हुन्छ नि, मजाले बाँधेको यो कुराहरू यस्तो ब्युटिफुल क्या। बाबा आइपुग्यो सायद, हँ टावर आएछ, मजा आउँदै थियो बाटोको भनेपछि अब मन्दिर आइपुग्यो।
के हो, टावर आएछ, टावर आएछ।
हो यहाँसम्म रहेछ नि त, कति ब्युटिफुल हो। आम्मा, ल एकपल्ट भिजिट गर्नै पर्ने रहेछ। तपाईँहरू कतिजनाले भगवान्मा आस्था राख्नुहुन्न, कतिजनाको रिलिजियस बिलिफ अलग्गै होला, तर पनि यस्तो ठाउँहरू भनेको एक्सप्लोर गर्नको लागि हो क्या। हामीले त्यो हेर्ने यहाँको कस्तो प्रकारको छ त्यो कुराहरू होस् लाग्छ मलाई। सो तपाईँहरू आउन सक्नुहुन्छ। आम्मामामा, विकास नपुगेको चाहिँ कहीँ छैन भनेपछि टावर त फेरि यहाँ रहेछ त होइन, के हो यस्तो फेरि मोबाइल टावर रहेछ यहाँ। घन्टीहरूको आवाज आउँदैछ, सायद हामी आइपुग्यौँ यस पाथिभरा
बाटोसँग सचेत रहनुहोस् भन्दैछ।
मन्दिरमा। बाँदरभन्दा खतरा दुईजना यहाँ आइरहेको छ होइन, बाँदरहरू हामीदेखि सचेत रहनु होला भनिदिएको। ए यहाँ पनि थिएछ त अन्त, हामीले सामानहरू त्यहाँबाट पनि किन्न सक्दैछौँ है।
तल पोलिसी होला नि त।
ए ल तपाईँहरू आउनुभयो भने सार सामग्रीहरू पूजाको यहीँ पनि पाउनु हुँदो रहेछ क्या। ओके अन्त सायद हामी अर्को बाटो आएको चाहिँ यो बाटो थियो होला है। एउटा बाँदरसँग सचेत रहनुहोस्।
खोल्ने जग्गा
अँ त्यहाँ होला नि त जुत्ता खोल्ने ठाउँ त, जुत्ता त खोल्छौँ नि हामी। ल है हामी आइपुग्यौँ मन्दिरमा, जुत्ता यहीँ खोल्दा हुने रहेछ। अब हामी मन्दिर दर्शन गर्छौँ।
कहाँ खोल्ने जग्गा?
ऊ यहाँ ऊ खोलिरहेछ त्यहाँ,
हुनुहुन्छ। इलाम जिल्ला वडा नम्बर 6 कोइलाटार निवासी।
हेर्नु न कस्तो क्युट हो। ल खै तपाईँहरूले पनि दर्शन गर्नुहोस् माताको। यो मेन मन्दिरभित्र चाहिँ क्यामेरा निषेध रहेछ, त्यही भएर हामीले खिचेनौँ। अन्त पछि यहाँ हामी ल जानुहोस् दिपेन्द्र, यो चढाउनु न फुलहरू। ल माताको दर्शन भयो, धन्य भयौँ हामी।
जय माता दी। दान तपस्याकै क्रममा हुनुहुन्छ तनहुँ जिल्ला बन्दीपुर नगरपालिका वडा नम्बर 4बाट हुनुहुन्छ कृष्ण कुमारी श्रेष्ठ र लाल कुमार श्रेष्ठज्यू। उहाँहरूले समस्त श्रेष्ठ परिवारको सदस्यको शान्तिको कामना मिलोस् भनी माताको चरणमा नगद रु 2000 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। समस्त श्रेष्ठ बाट हुनुहुन्छ भुवन झारी र लक्ष्मी झारीज्यू। झारी परिवारको शान्तिको नगद रु 4 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। समस्त यहाँका परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता पाथिभराले सदैव पुरा गर्नुहोस्। जय माता दी।
दिन्छ त यसरी बालिदिएको। धुप पनि छ त दिपेन दा, धुप। ए बाँदरले पनि हान्दैछ त हौ। ल खै। सो यो चाहिँ हो सानो पाथिभरा मन्दिर परिसर। ओके, सो हामी यहाँ दर्शन गरेर अब चाहिँ यो बाटो अर्को बाटो झरिरहेको छौँ। अनि मजा आयो, शान्त फिल। साँच्चै भनेको मन्दिर, मस्जिद, गिर्जा जहाँ पनि जानुहोस् क्या तपाईँ, गुरुद्वारा, गुम्बा, भगवान् बस्ने ठाउँमा चाहिँ पिस चाहिँ हुन्छ हुन्छ क्या। त्यो चाहिँ तपाईँहरूले डिनाइ नै गर्न सक्नुहुन्न क्या। यहाँ आइपुग्दा मलाई त्यो पिस हुन्छ नि फिल भयो। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ त्यो ध्यान केन्द्रित हुन्छ क्या त्यही एउटै ठाउँमा क्या। त्यो चाहिँ मलाई ओभरै मिठो लाग्छ क्या यो कुराहरूको। अन्त म मन्दिर, त्यो मस्जिद, गिर्जा त्यस्तो पर्सन त होइन, तरै पनि
यो चाहिँ औधी उकालो रहेछ नि त।
यो चाहिँ अलिकति ठाडो रहेछ है, ठिकै छ। यो बाटो मजा आउँदैछ नि आउनु चाहिँ है, झन् कष्ट हुन्थ्यो नि त, कष्ट गरेर आएको झन् कुरा उयो हुन्छ अरे क्या, के अरे पुग्छ अरे क्या। एनिवेज मजाले आयौँ, अब ओह्रालो फर्किँदैछौँ रमाइलो गर्दै। ओके, सो पाथिभराको दर्शन भयो, मजा आयो। दुई भाइ चाहिँ नगएर क्या, मन्दिरहरू नगएर त विधि थाहा नभएको दर्शन गर्ने है, बिग्रेको जस्तो भयो क्या। अब चाहिँ कता के कसरी गर्नुपर्ने, तर जे भए पनि I think हामीले गरेको मनबाट गरेको श्रद्धा चाहिँ भगवान्सम्म चाहिँ पुग्छ होला होइन। तर अब त्यही हो, हामीलाई नजानेर चाहिँ अलिकति उयो भयो। तर जे भए पनि मस्ट भिजिट लाग्यो मलाई चाहिँ प्लेस। सबभन्दा दामी भनेको चाहिँ तपाईँ आउँदा जुन एउटा भेट्नुहुन्छ नि तपाईँले के एम्बियन्स, यस्तो माथि आउँदा पनि त्यो थकान भन्ने महसुसै नभएको हुन्छ नि, ब्युटिफुल छ त्यो चाहिँ, मजा आयो। ल अब चाहिँ हामी ओह्रालो फर्किँदैछौँ। यो चाहिँ अर्कैपट्टि झर्छ अरे, अनि त्यहाँबाट फेरि हामी परसम्म हाम्रो बाइक राखेकोसम्म जानुपर्छ, त्यहाँ चाहिँ ब्याक टु घर। ल त पाथिभरा मन्दिरको फोटोजहरू धेरै देखेको, मेरै गाउँको मान्छेहरू धेरै आउनुभएको होइन, अन्यको पनि देखिरहेको थिएँ मैले। सो आज आफै आइपुग्दा चाहिँ ढुक्कै लाग्यो क्या, एउटा कुरा कम्प्लिट भयो भन्ने खालको फिल भयो क्या, मजा आयो।
आएको चाहिँ उकालो डर लाग्यो।
उकालो थिएछ, ठाडो थिएछ है, क्या दामी हो बाटो हेर्नु न। बच्चा र अशक्तलाई रेलिङ समाई हिँड्न अनुरोध गर्दछौँ अरे। यो रेलिङको पर्पस त्यही हो नि त, मान्छेहरूलाई आफूलाई तान्नु सक्छ क्या रेलिङमा पक्रेर। दामी। ल ब्युटिफुल भयो यात्रा। So thank you for watching. I hope कि तपाईँहरूलाई राम्रो लाग्यो यो है। यस्तो रेयर केस हुन्छ म चाहिँ कुनै मन्दिर गएर दर्शन गरेको है। सो पाथिभरा चाहिँ खै किन किन मलाई इनर त्यो हुन्छ नि आफूलाई त्यो कलिङ भएको जस्तो फिल गरेँ मैले है। अनि त्यो भएर म आएँ, अनि हुन्छ मलाई मजा लाग्यो, खुसी लाग्यो। सो भिडियोमा भन्दा पनि तपाईँहरू आफै आएर दर्शन गर्नुभयो भने अझ झन् सायद हुन्छ नि धेरै कुराहरू तपाईँहरूले पाउनुहुन्छ त्यहाँ। जुन पिस, जुन त्यो प्रेजेन्स त्यो ठाउँको थियो त्यो बेग्लै थियो है त। सो मसँग दिपेन्द्र हुनुहुन्छ, माथि आउँदैछ मजाले, म चाहिँ अलिक तल आइपुगिसकेँ। सो अहिलेलाई चाहिँ भिडियोलाई म एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।